कहाँ गएर आएको? कहाँ गएर आएको?
होइन बाबा, त्यो
मैले तँलाई बाहिर जाँदाखेरि कहीँ पनि नजा भने होइन, तँसँग मेरो कुरा छ है।
होइन बाबा, त्यो
ए तेरो आज सेखी कसरी झार्छु त्यो मलाई मात्रै थाहा छ।
होइन बाबा,
बस। तँ कहाँ गएर आएको? घरमा बाउलाई एक वचन सोध्नु पर्छ कि पर्दैन? सोध्नु पर्दैन?
होइन बाबा, मैले मम्मीलाई सोधेर गएको थिएँ, त्यो साथीको बर्थडे थियो अनि त्यही भएर गएको बाबा।
मैले तँलाई अहिलेदेखिबाट जन्मेदेखिबाट के कुरामा कमी राखेको थिएँ? खाना लाउन दिएको थिइनँ कि, लाउन दिएको थिइनँ कि, जे भन्यो त्यही, मोबाइल भन्यो मोबाइल, घडी भन्यो घडी, ल्यापटप भन्यो ल्यापटप, अझ स्कुटर भन्यो स्कुटर।
हो बाबा। होइन बाबा, त्यो साथीको बर्थडे थियो अनि हजुर त्यस्तो केही काम गरेको छैन नि त मैले अहिलेसम्म त्यो।
थाहा छ मलाई, थाहा हुँदैन? सब थाहा हुन्छ मलाई। अहिलेको बच्चाहरू कति मात्रै हुन्छन्, कति बिग्रिया हुन्छन्, कति सप्रिया हुन्छन्, एक एक रेकर्ड मसँग थाहा हुँदैन हामीलाई। हामी पनि बाबु तेरै उमेर काटेर आएको मान्छे हौँ, हामीलाई पनि थाहा हुन्छ कस्तो के गर्ने कसो गर्ने भन्ने कुरा।
होइन बाबा।
ए अँ साँच्ची, अनि त्यो इन्जिनियरको रिजल्ट आउनु भने के भयो?
बाबा, भोलिसम्म आइपुग्छ।
भोलिसम्म होइन, हेर मलाई त्यो रिजल्टको चाहिँ 1% पनि कमी कमजोरी देख्यो भने म तँलाई यो साथले यो साँचो पनि दिन्न र तँलाई कोठाको कोठामै बन्द गरेर जान्छु, बुझिस्?
बाबा बाबा।
कहीँ बाहिर जानु पनि दिन्न, साथीहरूसँग फ्रेन्डसिप सब क्लोज। हेर मलाई अरू कुरा थाहा छैन, अरूले जेसुकै गरून् मलाई केही मतलब छैन। अरूहरू भने अरूहरू हो, हामी भने हामी हो। हाम्रो इज्जत भनेको हाम्रै इज्जत हो, अरूको इज्जत भनेको अरूको इज्जत हो। त्यस कारणले गर्दाखेरि I just want excellent result from you.
हुन्छ बाबा।
मलाई दायाँ बायाँ केही पनि चाहिँदैन, मलाई सिर्फ सक्सेस, I want success. के?
Success.
Okay okay, I'm going now.
Shit यार, कसैले कुरा बुझ्दैन यार। मेरो त घरमा सबैले आफ्नो आफ्नो खुसी छ जिन्दगीमा, अर्कोले यो भन, अर्कोले त्यो भन, सबै मेरो टाउको घुमिसक्यो। म कहाँ गएर मरौँ जस्तो भइरहेछ मलाई। साथीहरूलाई कल गर्नु पऱ्यो, कृष्ण र राघवलाई कन्फरेन्समा लिनु पऱ्यो।
हेलो।
यसले किन गर्यो? अँ भन।
हेलो उज्जवल, कृष्ण, सुन्न यार, मेरो त घरमा बाबाले कस्तो ल्याङ ल्याङ गर्नुभयो यार। इन्जिनियरको रिजल्ट राम्रो आएन भने त मलाई सबै कुरा बन्द भन्नुभएको छ यार। के गर्ने भने म त कस्तो दिमाग भइसक्यो, ह्याङ भइसक्यो यार। म यता सबैको कुरा सुन्दा सुन्दै कसैले आफ्नो कुरा सुन्नै दिँदैन यार मलाई त।
ल यार, त त्यति सानो कुरामा टेन्सन नलिए क्या हेर, त्यहाँ कृष्णलाई हेर, उज्जवललाई हेर, हामी त टेन्सन लिएर छैन यार। तेरो पेपर राम्रो आउँछ क्या, टेन्सन नलिए क्या। बरु त राम्रोसँग पढ होइन, बरु हामी केही सहयोग गर्नु छ भने बरु म साथीको तर्फबाट चाहिँ सहयोग गर्नु त तयार छु कि।
ए केटा, तिमीहरू कस्तो सानो कुरामा टेन्सन लिएर क्या? र मेरो अब त्यस्तो ठिकै गएको छ पेपर, त्यो त मैले टेन्सन दिएको छैन। तँ त पढ्ने मान्छे हो नि यार, त्यस्तो सानो कुरामा टेन्सन नलिन। तेरो त पेपर राम्रै गयो होला नि के? ए यो पढ्ने त कुरा राम्रै होइन क्या यार। अब मलाई पनि सुत्न दे, तिमीहरू पनि सुता हो क्या, आनन्दले सुता।
ल ल यार केटाहरू, अब अलिकति मन हल्का भयो यार तिमीहरूले सम्झाएर। ल तिमीहरू राम्रोसँग सुतै, सरी है मेरो कारणले गर्दा तिमीहरूलाई डिस्टर्ब भयो। के गर्ने, कहाँ जाने यार, कस्तो घरमा कसैले मेरो कुरा सुन्दैन, सबै अर्को अर्को खुसीमा बाँच्नु, आफ्नो खुसीको त के कसैलाई केही मतलब पनि छैन यार। अरू भन्दा नि रिजल्ट राम्रो आएन भने चाहिँ के गर्ने होला यार? म कसरी मेरो ड्याडीको अगाडि, म कसरी मेरो फेस देखाउने, मेरो समाजको अगाडि ड्याडीले भने इज्जत उयो। ल यार, रिजल्ट के आउने यार, कस्तो टेन्सन भइसक्यो यार। के गर्ने यार, रिजल्ट के आउने यार, टेन्सन भइसक्यो। रिजल्ट राम्रो इन्जिनियर राम्रो छ भगवान्। के गर्ने यार, रिजल्ट के आउने यार, टेन्सन भइसक्यो। तैँले होइन भगवान् जस्तो।
तेरो पेपर यस्तो राम्रो आएको थियो यार, कसरी नराम्रो आयो यार? ल सेट
के गर्ने यार, त्यो कृष्णको हेर्ने यार, त्यो नपढ्ने मान्छे बरु त्यसको रिजल्ट त्यो पास भयो, त्यसको इन्जिनियर नाम निस्क्यो, मेरो निस्केन क्या। म पढ्ने मान्छेको म के जवाफ दिने म घरमा
यार, मलाई विश्वास लागेन यार, तँ यति राम्रो मान्छे यार, यति इमान्दार मान्छे यार, कसरी नराम्रो आयो यार?
मैले के जवाफ दिने, मैले ड्याडीलाई के भन्ने अब? होइन, म घर जान्छु यार, अब जान्छु यार म घर।
ओइ तँ कहाँ जान्न भाइ?
के गर्ने अब बाबालाई मैले कसरी फेस गर्ने, म कसरी देखाउने यार समाजको अगाडि, म के गर्ने? मेरो इन्जिनियर नाम पनि निस्किन।
हे मलाई त्यो रिजल्टको चाहिँ 1% पनि कमी कमजोरी देख्यो भने
के गर्ने अब, के गर्ने, म कहाँ जाने? ओ
हाम्रो इज्जत भनेको हाम्रै इज्जत हो, अरूको इज्जत भनेको अरूको इज्जत हो।
घरमाले पनि यस्तो भन्नुभएको छ, सबैले कस्तो भन्छ, अब मलाई कसैले केही गर्दैन। त्यो कृष्णको नाम निस्क्यो, मेरो नाम निस्क्यो, म कहाँ जाने, म के गर्ने भगवान्, म के फ्यामिली के भन्ने, त्यो कृष्णले नपढ्ने मान्छेले त्यस्तो मार्क्स लिएर आयो, मेरो इन्जिनियरिङमा नाम निस्केन।
छोरा किन खोल्दैन तपाईँले?
ल यार, यसले किन यस्तो गर्यो होला? एकचोटि त्यसो भए त अर्कोचोटि ट्राई गरे भए भइहाल्थ्यो नि। ल
बाबु छोरा, बाबु छोरा किन निराश भएर बस्यो बाबु छोरा त?
बाबा हेर्नु न, साथीले त्यो इन्जिनियरमा नाम ननिक्ल्यो भनेर सुसाइड गरेछ।
ए तिम्रो त्यो साथी त्यो रोहन भन्नेले
अँ हेर्नु न बाबा, त्यो हामी चाहिँ कस्तो मिल्थ्यो, राम्रोसँग पढ्थ्यो, के कसरी निक्लेन त्यसको।
त्यो त राम्रो पढ्थ्यो त, त्यसले राम्रो इक्जाम दिन्थ्यो त, किन त्यस्तो गरेछ त्यसले? बिचरा त्यो रोहनको फ्यामिलीलाई के अहिले के भइरहेको होला, कस्तो पछुतो भइरहेको होला बिचरा, त्यसले किन त्यस्तो गरे होला, किन फ्यामिलीलाई चाहिँ नबुझेको होला त्यसले है? बाबु छोरा जहिले जस्तो गरे पनि आफ्नो आमा बुवाको चित्त दुख्ने काम चाहिँ कहिले पनि नगर होइन। जस्तो पढे पनि म तँलाई चाहिँ के चाहिन्छ, के के पुग्दैन म तँलाई दिन तयार छु। को आएछ? ल आउनुहोस्, भित्रै आउनुहोस्, ढोका लाग्छ छैन, भित्रै आउनुहोस्। ए ल हो नमस्कार, तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ ल, आउनुहोस् न, बस्नुहोस्, यहीँ बस्नुहोस् न।
नमस्कार।
हस्। हजुरको चाहिँ मैले भर्खर छोराको चाहिँ न्युज हेरेको थिएँ, टेलिभिजनमा पनि आइरहेको छ, उता पत्रपत्रिकामा पनि आइरहेको छ, फेसबुकतिर पनि आइरहेको छ। तपाईँको छोराले चाहिँ सुसाइड गरेछ भन्ने चाहिँ थाहा पाइयो। सायद उसलाई पहिलादेखि पनि डिप्रेसन थियो होला, त्यही कारणले उसले चाहिँ नि सहन सकेन, तपाईँको चाहिँ मायालाई सहन सकेन, त्यही कारणले उसले चाहिँ त्यस्तोसम्म गर्यो। त्यस्तो हुनु नपर्ने थियो, हामीलाई पनि दुःख लाग्यो। यस कुरामा मलाई पनि निकै पश्चाताप भइरहेको छ। मैले चाहिँ मेरो छोरा, आफ्नो छोराको चाहिँ फिलिङ्स बुझ्न सकिनँ, त्यसमा मलाई निकै अहिले निकै पश्चाताप भइरहेको छ। यसको लागि म माफी माग्न चाहन्छु, तर मेरो यो संसारमा अहिले छोरा छैन। हरेक बुवा आमाको एउटा मात्रै चाहना हुन्छ कि उसको छोरा पछि गएर ठुलो मान्छे बनेर केही न केही गरेर बाउ आमालाई खुसी पारोस् भन्ने, तर त्यो चाहना मैले उसको लागि हुन दिइनँ। हेर बाबु, मेरो छोरोको जस्तो हालत तिम्रो कदापि नहोस्। तिमी त राम्रो छौ, राम्रो पढ, राम्रो गर, मनमा जे लाग्छ त्यही गर है। म गएँ। हस् त, हस् त, धन्यवाद। दर्शकवृन्द, अहिलेको युगमा धेरैभन्दा स्टुडेन्टहरू डिप्रेसनको चाहिँ क्रेजमा परिरहेका छन्। त्यसले गर्दाखेरि प्यारेन्ट्सले चाहिँ उनीहरूको फिलिङ्स बुझ्नु पऱ्यो, उनीहरूको भावना बुझिदिनु पऱ्यो, अनि मात्रै उनीहरूलाई चाहिँ सहानुभूति प्राप्त हुन्छ। यदि हामीले उनीहरूको चाहिँ फिलिङ्स र उनीहरूको चाहिँ चाहना बुझिदिएको थियो भने आज रोहन जस्तो हजारौँ मान्छेहरू चाहिँ नि जीवित हुन्थे, आज चाहिँ जन्मिन्थे। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उनीहरूको चाहिँ भावनालाई पनि बुझिदिनु।
यस्तो गरिदिनुहोस्। आज अब यो हजुरहरूले यो भिडियो हेरेर के चाहिँ मोटिभेसन के पाउनुहुन्छ, के गर्नुहुन्छ, के फिडब्याक छ, अझ यसमा के इम्प्रुभहरू गर्न पर्ने हाम्रो के कुराहरू छ कमेन्टमा लेखिदिनुहोस् होइन। अनि त्यही हो अब भन्न चाहन्छु। ल लाइक सेयर के के।
हजुरहरूलाई भिडियो के कस्तो लाग्यो हेरेर लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Till then have a nice day, take care, bye bye, love you all.
Stay happy, love you all.
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
होइन अघि नै आइसक्यो, अहिले ठ्याक्कै यसरी एकदम मिलाएर क्या।
के को 2 दिनपछि हेर त्यो इन्जिनियरको रिजल्टमा मैले तँलाई राम्रो चाहिँ मार्क्स, राम्रो पर्सेन्टेज आएको देखिनँ भने तेरो यो खुट्टा ठनक्क भाँचेर कुकुरलाई खानिदिन्छु।
ए मुखै देखे। अब यो सुत्यो होइन, सुत्दैन अब एकदम आनन्दले ल फोन आयो
हो त्यसो
सानो कुरामा टेन्सन नलिए क्या यार। हेर त्यहाँ उज्जवललाई हेर, मलाई हेर यार, हामी
कहाँ क्यामेरा के मोबाइल किन छ?
ल यार, त त्यति सानो कुरामा टेन्सन नलिए क्या यार। त्यहाँ कृष्णलाई हेर, उज्जवललाई हेर, हामी त टेन्सन ल्याएन यार। तेरो पेपर राम्रो आउँछ क्या, टेन्सन नलिए क्या।
त्यो होइन एकछिन चाहिँ रोकेर अनि के
ल भयो।